नमस्ते साथीहरू, म औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक अज्ञात युट्युब च्यानल। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई मुटु छुने केही भनाइहरू लिएर उपस्थित भएको छु। पक्कै पनि म कुनै रचनाकार, कुनै गीतकार, कुनै कवि त होइन पक्कै पनि, तर चाहिँ मैले आफ्नो मनको आवाजहरू, मनका कुराहरू चाहिँ कागजको टुक्रामा लेखेको छु र पक्कै पनि यहाँहरू माझ चाहिँ प्रस्तुत गरेको छु। पक्कै पनि मलाई आशा छ यी भनाइहरू, रमाइला भनाइहरू पक्कै पनि स्वीकार गर्नुहोला। म आज हाम्रो जीवनको बारेमा भन्न चाहन्छु, जसलाई बाँच्न कला आउँछ साथीहरू, ऊ बाँच्न चाहन्छ, तर जसलाई बाँच्न कला आउँदैन साथीहरू, ऊ पक्कै पनि मर्न चाहन्छ। तर आफूलाई मार्नु भनेको एकदमै नराम्रो हो, त्यो चाहिँ हामीले गर्नु हुँदैन पक्कै पनि। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ बाँच्ने कला सिक्नु पर्दछ र हामीले यो जीवनमा बाँच्नु पर्दछ साथीहरू, र आफूभित्र रहेका जति पनि कलाहरू छ त्यो देखाउनु पर्ने हुन्छ संसारमाझ चाहिँ। त्यसपछि म सुन्दरताको बारेमा कुरा गर्न चाहन्छु साथीहरू। अहिले तपाईले जहाँ तहाँ देख्न सक्नुहुन्छ बाहिरी सुन्दरताको जित भइरहेको हुन्छ, तर त्यो बाहिरी सुन्दरताको जित चाहिँ एकदम नै क्षणिक हुन्छ, जहिले पनि रहन्छ, त्यो निरन्तर बगिरहन्छ कञ्चन खोला जस्तै र जन्मौं जन्मसम्म जीवित रहन्छ त्यो चाहिँ भित्री सुन्दरता।
तर भित्री सुन्दरता
त्यसै कारणले साथीहरू, हामीसँग चाहिँ बाहिरी सुन्दरता होइन, बरु भित्री सुन्दरताको सम्पत्ति हुनुपर्छ। किनभने बाहिरी सुन्दरताको जित क्षणिक हुन्छ भने भित्री सुन्दरताको जित सदा सदा रहिरहन्छ हाम्रो जीवनमा। त्यस्तै गरिकन म हार र जितको कुराकानी गर्न चाहन्छु साथीहरू। मातिनु हुँदैन, जितपछि हार पनि आउँछ नै अवश्य, त्यस्तै गरिकन सुखपछि दुःख आउँछ नै अवश्य। त्यस्तै गरिकन आत्तिनु हुँदैन, हारपछि जित अवश्य निश्चित छ र त्यस्तै गरिकन दुःखपछि त सुख आउँछ नै अवश्य। समय एक ठाउँमा रहँदैन साथीहरू, समय परिवर्तनशील रहन्छ, समय बदलिन्छ, तपाईलाई थाहा छ होला। माया गर्नेले माया नगर्न सक्छ, चिन्ने मान्छेले पछि नचिन्न सक्छ, यस्तो समय आउन सक्छ, किन भन्दाखेरि सबै परिवर्तनशील छ। त्यस्तै गरिकन घृणा गर्नेले तपाईलाई माया गर्न सक्छ, नचिन्नेले तपाईलाई चिन्न सक्छ, किन भन्दाखेरि साथी समय परिवर्तनशील छ, समय एक ठाउँमा रहँदैन। त्यसमा साथीहरू, अहिलेको परिप्रेक्ष्यमा जहाँ तहाँ फोहोर थुप्रिरहेको हुन्छ र त्यो फोहोर टिप्ने पनि व्यक्ति आइरहेको हुन्छ। म भन्न चाहन्छु, घृणा नगर त्यो फोहोर टिपी हिँड्ने निर्दोष व्यक्तिहरूलाई, किनभने त्यो फोहोर तपाईले नै गर्नुभएको हो। त्यस्तै गरिकन हेला नगर ती गरिब व्यक्तिहरूलाई, किनभने त्यो दाउपेच तपाईले नै रच्नु भएको छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। अरू पनि भिडियोहरूमा पक्कै पनि यस्तै यस्तै प्रकारका मुटु छुने भनाइहरू लिएर उपस्थित हुन्छु। आफ्नो मनको विचार, मनको भावनालाई प्रस्तुत गर्छु यहाँहरूको माझमा पक्कै पनि भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।